र अब यो तपाईको लगभग 4 महिना ठुलो परिवर्तनको संकेत छ है। र यो समय एकदम परिवर्तनमान छ, परिवर्तनशील छ, परिवर्तन निश्चय हुन्छ। र मैले भन्दै आएको छु, गृहमन्त्रीलाई पनि नराम्रो छ है। अनि पोखराको त्यो काण्ड खुलेको छैन, त्यो काण्डमा पनि मान्छे फस्छन्, मैले पहिलेबाटै भन्दै पनि आइरहेको छु है। र ठुल्ठुला काण्डहरू यही असारको अन्तिमबाट अथवा श्रावणको पहिलो हप्ताबाटै स्टार्टिङ हुन्छ काण्डहरू। र मैले लेखिदिएको पनि छु फेसबुक पेजमा, तपाईँहरूले हेर्नुहोला। रवि लामिछानेको आफ्नै पार्टीमा रहेको व्यक्तिहरू पनि थुनामा पर्ने अथवा उहाँहरूलाई मुद्दा मामलाहरू लाग्ने पनि खालको छ। र ठुल्ठुला सांसदहरूको पद पनि जाने खालको योगहरू बनाएको छ, हेरिरहनु होला। अब शक्तिको दम्बामा मै हुँ भनेर भन्छन् भने त के भन्नु र है। र अर्को कुरा म भन्छु, प्रचण्डजीको राजनीति सकियो भनेर मैले पहिले लेखेको थिएँ, वैशाखमा कि अथवा चैत्रमा लेखेको थिएँ। उहाँले आज पनि भन्नुहुन्छ, हो वास्तवमा मैले अब राजनीति पद छोड्नै पर्छ, अर्कोलाई अगाडि बढाउँछु भन्नुहुन्थ्यो। उहाँले अरूलाई अगाडि बढाउनै पर्दैन, तपाईँको छोरी योग्य छैन रेणु दाहाल, मैले उहाँको हस्तरेखा हेरेको छु, भिडियोबाट स्क्रिनसट लिएर उहाँलाई अगाडि बढाउनु भयो भने तपाईँको राम्रो हुन्छ, तपाईँ टर्न ब्याक भरे चल्नु होला है। र केपी बालाई मैले पहिलेदेखि, केपी बा होइन कि प्रधानमन्त्री केपी शर्मा ओलीजीको आफन्तै मान्छे, आफन्त भन्दा पनि उहाँको नजिकको मान्छे मसँग टच हुनुभएको छ, उहाँलाई पनि मैले भनेको थिएँ स्त्रीलाई अगाडि बढाउनु। मेरो भिडियोमा पनि हेर्नुभयो होला, चैतमा अथवा वैशाखमा बोलेको भिडियोमा पनि छ, तपाईँले हेर्नु भएको छ भने बुझिहाल्नुहुन्छ। स्त्रीलाई अगाडि बढाउनु, स्त्रीलाई अगाडि बढाएपछि राम्रो हुन्छ, तपाईँहरूको टर्न हुनु भनेको अहिले स्त्रीलाई नै अगाडि बढाउँदै हुनुहुन्छ। र पछि गएर नेपालमा पनि प्रधानमन्त्री स्त्री हुन्छन्, यो कुरा पनि लेखेर राख्नु होला। तर यो समय चाहिँ पर्खिन सक्नुपर्छ, धैर्यता आफूमा हुनुपर्छ। भन्ने बित्तिकै चट्टै हुँदैन है। जस्तै सम्भोग गर्ने बित्तिकै सन्तान जन्मिँदैन नि त, 9 महिना लाग्छ होइन, कुनै कुनै भगवानको कृपाले 7 महिनामा पनि जन्म हुन्छ। भन्नुको मतलब मैले भनेको चाहिँ अहिले नै ट्याक्कै लागु हुन्छ भन्ने चाहिँ हुँदैन, बुझ्नुभयो? यो चाहिँ समय लाग्छ। ध्रुव सत्य यानि कि ज्योतिष भनेको ध्रुव सत्य हो, सत्य कुरा कुनै कुराले पनि टारेर टर्दैन। अब ज्योतिषमा विश्वास गर्नुहुन्न भने तपाईँलाई म एउटा कुरा भन्छु, अहिले जहाँ तहाँ हेर्नुहोला श्रीमद् भागवत महापुराण लागिरहेको छ, जहाँ पनि हेर्नुहोला, धेरै तपाईँले युट्युबहरूमा हेर्नुहुन्छ, फेसबुकहरूमा हेर्नुहुन्छ अथवा ठाउँ ठाउँमा हेर्नुहुन्छ, गुरुहरूले कथा भनिरहनु भएको छ। कथाको उद्देश्य के हो थाहा छ? कथाको उद्देश्य पनि म भनिदिन्छु, उद्देश्यभित्रको चिज चाहिँ भन्छु। उद्देश्य भनेको भवसागर तर्नु हो होइन। अर्को चिज भन्छु, सुखदेव स्वामीले राजा परीक्षितलाई कथा सुनाएका हुन् भागवत, श्रीमद् भागवत महापुराण श्री सुखदेव स्वामीले राजा परीक्षितलाई कथा सुनाएका हुन् भागवत, श्रीमद् भागवत महापुराण श्री सुखदेव स्वामीले राजा परीक्षितलाई कथा सुनाएका हुन्। किन? उहाँलाई तक्षक नाम गरेको नागले डसेर मृत्यु हुन्छ 60 वर्षको उमेरमा भनेर भागवतमा लेखेको छ। भनेको त्यो ज्योतिषले भनिदिएको हो नि, जब उहाँको नरन गर्न आउने ज्योतिषले नै भनिदिएको, भनेको उहाँलाई पछि तक्षक नागले नै डसेको भनेको चाहिँ ध्रुव सत्य हो कि होइन? ज्योतिष एकदम हो नि भनेको कुरा पुग्छ नि। तर मार्गदर्शन गर्ने व्यक्ति सही छ गलत छ त्यो चुन्ने चाहिँ तपाईँको काम हो, बुझ्नुभयो? मैले अहिले यति मात्र सङ्केत गरेँ। सुदन निरौलाले सोध्नुभएको प्रश्नको उत्तर दिँदै भने चाहिँ के जनताले युवाले सम्हाल्छन् भन्दाखेरि अहिले चान्स छैन, अलिक पछि चान्स छ। अहिले क्याप्चर चाहिँ गरेँ तर अलिक पछि चान्स छ है। ल राधेश्याम, रवि लामिछाने जेलमा जानुहुन्छ भनेको थिएँ, जानुभयो होइन। यो भिडियो त भर्खर गरेको र पहिलेको भिडियोमा कालान्तरमा जेल जीवनको योग छ भनेको पनि म राखिदिन्छु है त। राधेश्याम रवि दाईको बारेमा फेरि म सर्ट एन्ड स्विटमा भन्छु। उहाँको चिना कुण्डली मैले हेरिसकेको छु, अब त्यो ग्रह गोचरतिर म जान्न, डाइरेक्ट तपाईँहरूलाई बुझाउन खोज्दैछु ल। अनि तपाईँलाई ज्योतिषी पाटो भन्दाखेरि अलिकति बुझ्नलाई गाह्रो हुन्छ है। रवि दाईको बारेमा अस्ति पनि मैले एउटा पोस्ट लेखेको छु होला, उहाँको भरिसक्दै लगभग 15-20 दिनपछि छुटिहाल्नु होला, मान्नुहोस् एकछिन, 15-20 दिनपछि उहाँ छुटिहाल्नु होला केही समयको लागि, तर पुनः अन्तिममा गएर जेल जीवनको योग छ। सेनाको कुरा गर्दैछु मैले, थाहा छ तपाईँलाई? अझै 2.5 महिनाभित्र सेनाले कुनै न कुनै राम्रो काम गर्नेछन् अथवा सेनाको नाम अगाडि आउनेछ, हेरिराख्नु होला, बकाइदा हेरिराख्नु होला है, यो कुरा म लेखेर राख्नु होला।
राधेश्याम राधेश्याम, लु हेर्नुहोस्, यो भविष्यवाणी पनि ठ्याक्कै मिलेको छ। मैले पहिले नै भनेको थिएँ होइन, आन्दोलनको योगहरू छ भनेर, जस्ताको त्यस्तै छ। तपाईँहरू भिडियो हेर्नु होला है त। ल राधेश्याम।
ए गुरु, तपाईँले हरेक कुराहरू मिल्छ भनेको मिलिरहेको छ। म फेसबुकमा पनि फलो छु, युट्युबमा पनि फलो छु तपाईँको। तपाईँले जे बोल्यो त्यही ट्याक्क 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 पुग्छ। एउटा कुरा भनिदिनु पर्यो, हिन्दू राष्ट्र हुन्छ त, राज संस्थाको के छ भन्नुभएको छ होइन। मैले भनेको छु हिन्दू राष्ट्र हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहिरहनेछ, बुझ्नुभयो? जस्तै मैले अस्ति पनि इक्जाम्पल दिएँ यो भिडियोभन्दा अगाडि, सरकार बनाउनलाई बहुमत चाहिन्छ भने नेपालको जनप्रतिनिधित्व अथवा नेपालमा जसले भोट हाल्छ जनताको पक्षमा जाने हो भने हिन्दू राष्ट्र र राजतन्त्र तु आउँछ। अहिले तु जाने हो भने सक्छन् नेताले, डरपोक नेता छन्। लु अहिले जनताले चुन्ने हो भने, जनताको भोट सबैतिर लाग्ने हो भने, लागू हुने हो भने राजतन्त्र, राज संस्था र हिन्दू राष्ट्र तु तत्काल एक क्षणमा हुन्छ। लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस् क्या। यो सत्ता पक्ष छ नि अहिले, जस्तै अब झापाबाट केपी शर्मा ओलीले जितेका छन् एमाले, एमाले नै सबै जितेको होइन नि त। अरे एक ठाउँबाट पो जिते त, अब एक ठाउँबाट जित्ने बित्तिकै प्रधानमन्त्री हुने यो नियम अलिकति गलत छ। सिधा कुरा स्पष्ट विचार है। यो चाहिँ जनताले चुन्नुपर्ने खालको प्रधानमन्त्री भइदिने हो भने नेपाल कति विकसित हुन्थ्यो। र जनताको बहुमत जनताले चुनेको व्यक्ति राख्नुपर्छ, बुझ्नुभयो? र मैले अस्ति पनि भनेको छु हर्क साम्पाङको बारेमा, हैन? हर्क साम्पाङले पार्टी खोल्छु भन्ने हुनुहुन्छ, मैले अस्ति भनेको छु तपाईँको पार्टी खोल्नुभयो भने राम्रो हुँदैन है। बालेनजी तपाईँलाई पनि भनेको छु र दुर्गाजीलाई पनि भनेको छु, दुर्गा प्रसाईले पनि खोल्छु भन्नुभएको छ, स्ट्याटस हेर्नु मैले लेखिसकेको छु। पार्टी नखोल्नुहोस् हजुर, पार्टी नखोल्नुहोस्। किन चक्करमा लाग्नुहुन्छ दुनियाँ पार्टी? पार्टी सबै स्वाहा हुँदैछ नि त, हेरिराख्नुहोस् न, यो वचन लेखेर राखिदिनुहोस् न है। ब्राह्मण वचनम परिपूर्ण हुन्छ क्या, पुरा हुन्छ। अब यो ब्राह्मण वचनमा पनि ब्रह्म अब के भन्ने हो, मैले भने गुरु कृपा छँदैछ, राधा गोविन्दको कृपा छ, त्यही कारणले भन्दैछु, उसैको दम्बामा अडिएर भन्दैछु मैले, त्यो शक्तिलाई प्रयोग गरेर भन्दैछु। शक्ति भनेको बाणी, बाणीलाई प्रयोग गरेर भन्दैछु। र मैले पढेको कुराहरूमा म ठोक्का दिन सक्छु क्या, जुन कुरा मैले रिसर्च गरेको छु त्यो कुरा मैले रिसर्चलाई ठोक्का दिन सक्छु, अन्यथा म दिन सक्दिनँ। मैले रिसर्चै नगरेको चिजलाई म कहिले पनि ठोक्का दिन सक्दिनँ।
बताइसकेको छु, यहाँ थोरै कोट्याएको। र उहाँको लागि चाहिँ अझै योगिनी दशामा हेर्ने भने पिङ्गला चलेको छ। पिङ्गला भनेको सूर्य, त्यसैले गर्दाखेरि पिङ्गलामा पनि उल्का चलेको छ। उहाँको लागि भदौको 21 गतेबाट एकदमै शुभ छ।
कसले? मङ्गल चेन्ज हुने बित्तिकै। मङ्गल कहिलेबाट चेन्ज हुन्छ भन्दाखेरि तपाईँको
मङ्गल जेठको 22 गतेबाट सिंह राशिमा प्रवेश गर्छ, भनेको कर्मस्थानमा प्रवेश गर्छ। भनेको यो वर्ष राजा सूर्य र त्यही सूर्यकै घरमा को गएर बस्यो? मङ्गल गएर बस्यो। भनेपछि दुईटा खतरनाक पावरफुल ग्रह बसेको कारणले गर्दाखेरि जेठको 22 गतेपछि झन ठुलो भयावह आउन सक्छ है, उदुमै मचिन्छ, ठुलो राजनीतिक चहलपहल अथवा सकसपूर्ण हुन्छ। यो ठ्याक्कै लेखेर राख्नु होला, मिति केमा लेख्नुपर्छ तपाईँहरूले। अब जाउँ राजाको पक्षमा चाहिँ मैले 81 सालमा पनि बोलेको थिएँ, राजा आउने चान्सै छैन। यो पौष महिनामा पनि बोलेको थिएँ क्या अरे, मङ्सिरमा पनि बोलेको थिएँ र अस्ति चैत्र महिनामा पनि बोलेको थिएँ, चैत्र 15 गतेको आन्दोलनको बेलामा पनि बोलेको थिएँ। अरे ग्रहहरू शुभ छन् म मान्छु, तर शुभ भए पनि यो ग्रह चाहिँ सायद कुन ग्रह मैले ठ्याक्कै बिर्सेँ, यो ग्रह यस्तो दोष लागेको छ, त्यही भएको कारणले यो सक्सेसफुल हुँदैन भनेर भनेको थिएँ। 81 सालमा राजा आउने चान्सै कम थियो। किन चान्स कम थियो भन्नुहुन्छ भने देवगुरु बृहस्पति शुक्र घरमा गएर बसेछन्। शुक्र भनेको दैत्यको गुरु, अनि कसरी मिल्छ त देवको गुरुसँग? मिल्दै मिल्दैन नि। कि त भनेपछि तपाईँको यहाँ जाँदा हुनु पर्यो, मिल्ने भनेको बुधसँग मिल्छ होइन, अथवा सबैभन्दा पक्ष भनेको उच्चको हुँदा मिल्छ। त्यसैले गर्दाखेरि
राजाको पक्षको लागि चाहिँ विशेष हैन कार्तिकबाट धेरै शुभ छ, अथवा कार्तिक नलाग्दै पनि शुभ हुन्छ। किन भन्नुहुन्छ भने अघि मैले भने जस्तै कुनै कुनै रुखमा एउटा चरा आएर बस्यो भने बस्दाखेरि हल्लिन्छ, अनि बसिरहँदाखेरि हल्लिँदैन, भुर्र उडेर आउँदाखेरि हल्लिन्छ, अनि बसिरहँदा हल्लिँदैन र अन्तिम समयमा हल्लिन्छ। यानि कि यो राशिबाट छोडेर यता जाँदाखेरि हलचल हुन सक्छ।
म श्रीधाम बृन्दावन बसेको 8-9 वर्ष भयो र मेरो पिताजीले कहाँ जमिन किन्नु भएको छ, कति किन्नु भएको छ, म घर गएपछि मात्र मलाई थाहा हुन्छ। थाहा भए तापनि फोन गरेर कुनो थाहा हुँदैन। त्यस्तै चाहिँ कालापानीको जग्गा भनेको पुर्खाले आर्जेको जग्गा हो, त्यसैले पुर्खा पिताजी राजालाई विशेष थाहा हुन्छ। र राजा नआइकन सम्भव छ जस्तो मलाई फिल लाग्दैन। र यसबारेमा तपाईँहरूको के छ तपाईँहरू भन्नुहोला। ज्योतिषीय दृष्टिकोणमा यसमा मैले विशेष रिसर्च गरेको छैन, यो आफ्नो मनको कुरा भन्दैछु है। र मैले फेरि पनि दोहोऱ्याउँछु, रमेश लेखकको धराप छ होइन, केपी शर्मा ओलीको पनि धरापै छ स्थिति होइन। प्रचण्डको त उहाँले राजीनामा दिँदा हुन्छ, ल मैले हात उठाएँ भनेर राजीनामा दिएर आफ्नो ठाउँमा छोरीलाई राखेर छोरीको ठाउँमा मेयरको ठाउँमा आफू जाँदा हुन्छ। लेखेर राख्नु होला, तपाईँहरू नरिसाउनु होला, माओवादीहरू नरिसाउनु हुन्छ, यो बकाइदा हो, उहाँको चिनामै त्यही छ, हेरिराख्नु होला, समय लाग्छ, प्रतीक्षा गर्नु होला, यो अवश्य हुन्छ। ल है मैले हात उठाएँ भन्दा हुन्छ प्रचण्डले, सिधा कुरा, उहाँको कुरा राम्रो छैन। दुई स्वभावको व्यक्ति हो, दुईटा जिब्रो भएको, चर स्थिर दुई स्वभाव। दुई स्वभाव भनेको दुईतिर ठिक्क पार्ने मुखले भनिन्छ नि, हात्तीको दुईटा दाँत हुन्छ, एउटा चबाउने र एउटा देखाउने, त्यस्तै हो प्रचण्ड। बुझ्नुहोस्, यहाँभन्दा धेरै माथि नजाउँ, फेरि यहाँ अनेक हुनसक्छ मलाई होइन। र सेनाको कुरा गर्दैछु मैले, थाहा छ तपाईँलाई, अझै 2.5 महिनाभित्र सेनाले कुनै न कुनै राम्रो काम गर्नेछन् अथवा सेनाको नाम अगाडि आउनेछ, हेरिराख्नु होला, बकाइदा हेरिराख्नु होला है, यो कुरा म लेखेर राख्नु होला।
गुरु हजुरको भविष्यवाणी ट्याक्र्याक्कै जस्ताको त्यस्तै मिलेको छ, हजुरलाई साक्षात राधा कृष्णको कृपा रहेछ भनेर धेरै तमामले म्यासेज गर्नुभएको रहेछ, कमेन्ट गर्नुभएको रहेछ। भविष्यवाणी मिलेको छ है, यो तपाईँहरू आफै विचार गर्नु होला, मिलेको छ कि छैन आफै भन्नु होला है। म केही भन्दिनँ, मैले बोलेका चिजहरू तपाईँहरूले हेर्नु भएको होला, निहाल्नु भएको होला है।
अहिले नेपालको सेक्टरमा हेर्ने भने टाउकोबाटै किरा पलाइसकेको छ। भन्नुको मतलब एक दोस्रा एक अर्कोमा विवाद, झगडा, तनाव सिर्जना भएको छ र पार्टी फुट्ने बित्तिकै, टुट्ने बित्तिकै धेरैजनालाई अप्ठ्यारो पर्छ, जेल जीवनको यात्रै तय हुने खालको योगहरू बनेको छ। त्यसैले अहिले एमाले र काङ्ग्रेसको मिलिमहत्व भइरहेको छ, मिलिरहेको छन् र यो टुट्नु अथवा दुईजनाको फुट्नु, एमाले र काङ्ग्रेसको फुट्ने बित्तिकै नेपालमा धेरै तरङ्ग फैलिन्छ। त्यसैले विचार गरेर अगाडि बढ्नु भनेर मैले पहिले पनि केपी शर्मा ओलीको आफन्त यानि कि उहाँकै पार्टीको नेतृत्व गर्ने व्यक्तिलाई अथवा मसँग जोडिने भएको व्यक्तित्वलाई पनि भनेको छु भने यो भिडियोहरू पनि मैले राखेको छु है त। र राजनीतिक गणतन्त्र अन्तिम समय पनि आउन लाग्दैछ, त्यसले विशेष ख्याल राख्नुहोला। हुन त यो चिजहरू तपाईँलाई चित्त नबुझ्न सक्छ, तर समयको प्रतीक्षा, धैर्यता, स्थिरता मान्छेमा आउनुपर्छ होइन। मैले अस्ति पनि डिफिनेसन गरेको थिएँ, गर्भ प्लानिङ गर्ने बित्तिकै, सन्तान प्लानिङ गर्ने बित्तिकै सन्तान जन्मिँदैन, धैर्यता, स्थिरता म्यानेज गर्नुपर्ने हुन्छ होइन। त्यस्तै चाहिँ यो बोलीलाई पुरा गर्नको लागि धैर्यता, स्थिरता र म्यानेज गर्नुपर्ने हुन्छ है, र केयर गर्नुपर्ने हुन्छ। र यो बोली जस्ताको त्यस्तै यस युट्युब च्यानलमा बसिरहेको छ। मलाई धेरैजनाले फोन गरेर अस्ति काठमाडौँमा आउँदा पनि र अहिले नेपालमा आएपछि पनि दुईवटा मिडियाले फोन गर्नुभएको थियो, गुरु हजुरको इन्टरभ्यू लिन सकिन्छ भने इन्टरभ्यू प्राप्त गर्नको लागि हामी आउनेछौँ अथवा हजुरलाई भिडियोको मार्फतबाट सोध्नेछौँ भन्नुभएको थियो। मैले भने मैले कुनै पनि क्षेत्रमा इन्टरभ्यू दिँदिनँ, मेरो दुईवटा इन्टरभ्यू अलरेडी भइसकेको छ, त्यो इन्डियामा भएको छ, नेपालमा भएको छैन। अरू नेपाली मिडियाहरूमा म ज्योतिषको सेक्टरबारे कहिले पनि दिन्न। आफ्नै प्लेटफर्म छ, आफ्नै फेसबुक पेज रिसर्च एस्ट्रोलोजी 24 छ, युट्युब च्यानल रिसर्च एस्ट्रोलोजी 24 छ। म आफ्नैबाट हाल्छु, मलाई कुनैकोबाट हालेर हाइफाईमा आउनु छैन। म जहाँ आउँदछु मलाई जति कृपा गर्नुहुन्छ भगवान्ले, जहाँ लानुहुन्छ भगवान्ले लानुहुन्छ। म कुनै माध्यमलाई अपनाउँदिनँ, म आफ्नै माध्यमलाई अपनाएर भिडियोहरू अपलोड गर्नेछु र अरू सञ्जालबाट म आउन चाहन्न। अरू सञ्जालबाट आउनु भनेको आफ्नो बोलीलाई एडिट गरेर दुनियाँ दिवाना हालिदिन्छन्, बरु आफ्नै युट्युब भइसकेपछि जे यथार्थ कुरा हो त्यो कुरा तपाईँले देख्नुहुन्छ। त्यसैले मैले हाल्दैछु, आफ्नैबाट हाल्छु र अरूलाई म प्राय नदिने नै जमर्को गरेको छु है त, नदिने नै जमर्को गरेको छु है त। ल अब म जान्छु गुरुजी राधेश्याम। गृहमन्त्रीबारे तपाईँले पहिले पनि खुलाउनु भएको थियो रमेशजीको बारेमा, रमेश लेखकजीको बारेमा, के उहाँको लागि साँच्चैकै अप्ठ्यारोपनहरू आउने छन् त भन्नुभएको छ र के छ भोलिको दिनको स्थिति उहाँको लागि? म मनिषा झा अहिले क्यानाडाबाट। मनिषाजी तपाईँलाई धेरै धेरै धन्यवाद र मैले उहाँको बारेमा पनि बताएको थिएँ। अहिलेको लेखक गृहमन्त्री हुनुहुन्छ, उहाँलाई मैले भनेको छु उहाँको जेलसम्मको योग छ होला अहिले मिलिमत्वमा होइन, अहिले उहाँको पावरफुलले गर्दाखेरि त्यो चिज नहुन सक्छ, तर सत्य कुरा सत्य हुन्छ, समय आउँछ, समयले उहाँलाई नराम्रो परिस्थितिमा लान्छ। विचार गर्नुहोला, धैर्य गर्नुहोला, यो बाढी पुग्नको लागि धेरै समय नलाग्न सक्छ है त। अब म के भन्छु भने जस्तै फर इक्जाम्पल मेरो विवाहको साइड 27 वर्षदेखि 28 वर्षको बिचमा छ है, र 27देखि 28 वर्षको बिचमा छ। अब मैले कुन समयमा विवाह गर्ने भन्ने कुरा चाहिँ मैले निर्णय गर्ने चिज हो र कुन समयमा विवाहको योग जोडेको छ भन्ने कुरा मेरो निर्णयको बात हो होइन। त्यो चिना हेर्ने गुरुले भनिदिनुहुन्छ। त्यस्तै नै उहाँको अप्ठ्यारोपनहरू छन् यो समय अवधिभरि, त्यसैले उहाँलाई सतर्क रहन भन्छु म। र गल्ती मान्छेले हुन्छ र त्यो गल्तीको प्रायश्चित गर्दा पनि यो कानुनले दिँदैन होइन, त्यसैले गर्दाखेरि उहाँको अप्ठ्यारोपनै छ है त।
राधेश्याम राधेश्याम, मलाई भिडियोमा बनाइदिन गुरुजी, भिडियोमा हामीले पोस्ट पढेको छौँ भन्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्की नै अहिलेको लागि ठिक छ र तिनजनाको प्रधानमन्त्री हुने खालको अहिलेको तत्काल समयमा चाहिँ थियो कुलमान घिसिङ, बालेन शाह र सुशीला कार्की। बालेन शाहलाई अहिले प्रधानमन्त्री बनाउन हुँदैन, केही क्षणको लागि मात्र हुँदैन, ऊ भनेको लामो समय प्रधानमन्त्री हुने खालको योग भएको। तर विशेष गरेर चाहिँ सुशीला कार्कीकै योग छ भनेर मैले भनिसकेको छु, यहाँ स्ट्याटस पनि राखिदिन्छु, हेर्नु होला है। र अब सुशीला कार्की पहिले यस्तै थिइन् उस्तै थिइन्, को पार्टीको भनेर भन्नुहुन्छ होइन। सुन्नुहोस् है, फर इक्जाम्पल मैले तपाईँसँग विवाह गरेँ र तपाईँले मसँग विवाह गर्नुभयो, हामी जोडी बस्यौँ होइन, विवाह भयो, सिन्दुरपोते भयो, 4-5 वर्ष घर जमौँ होइन। तर कालान्तरमा गएर विवाहमा अथवा सम्बन्धमा नराम्रोपन आयो भने हामी कागज गरेर छुट्टिन्छौँ, हो कि होइन? छुट्टिन्छौँ। एउटा निर्णय गर्छ अदालतले, तिमीहरूको सम्बन्ध विच्छेद भयो, त्यसपछि मेरो श्रीमतीले टिका सिन्दुर लगाउन छोड्छिन् होइन, अनि श्रीमानको रूपमा मलाई वरण गर्दैनन् होइन, उसले अर्कै विवाह पनि गर्न सक्छिन्। त्यस्तै झैँ उहाँले अब आफ्नो पार्टीलाई परित्याग गरिसकेपछि पुरानो कुराहरूलाई हामीले सम्झिने होइन है। त्यसैले गर्दाखेरि पुरानो कुरालाई नसम्झिकन हामी अगाडि बढौँ है। र उहाँ प्रधानमन्त्री हुनुहुन्छ र पछि गएर हिन्दू राष्ट्र पनि हुन्छ, खारेज हुन्छ संविधान होइन, राजा हुनुहुन्छ है त।